नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, तपाईहरु पनि क्रिकेट लभर हुनुहुन्छ र आजभोलि T20 पनि चलिरहेको छ र T20 को म्याच चाहिँ तपाईहरु लाइभ आफ्नै मोबाइल ल्यापटप प्रयोग गरेर हेर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईहरुलाई एकदम युजफुल हुनेछ। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई आफ्नै मोबाइल ल्यापटप प्रयोग गरेर T20 live एकदम जेन्युन तरिकाले कसरी हेर्न सक्नुहुन्छ त्यो जानकारी दिनेछु। र तपाईहरु पनि आफ्नै मोबाइल ल्यापटप प्रयोग गरेर T20 हेर्न चाहनुहुन्छ भने तपाईहरुले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेका कुनै पनि ब्राउजर ओपन गर्नुहोला। जस्तै म यहाँ क्रोम ब्राउजर ओपन गरेँ र साथीहरू, ब्राउजर ओपन गरिसके पछाडि सर्च बारमा गएर तपाईहरुले icc.tv लेखेर सर्च गरिदिनु होला र यो आइसिसीको अफिसियल वेबसाइट रहेको छ। यहाँतिर तपाईले देख्न सक्नुहुन्छ हाम्रो वेबसाइट पनि ओपन भइसकेको छ र त्यस्तै गरी कसको म्याच चलिरहेको छ हाइलाइट पनि तपाईले यहाँ टपमा चाहिँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ साउथ अफ्रिका र नेपालको अहिले चाहिँ लाइभ म्याच चलिरहेको छ। र तपाईहरु पनि यस अफिसियल वेबसाइटबाट लाइभ म्याच हेर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईले यसमा चाहिँ आफ्नो एकाउन्ट क्रिएट गर्नुहोला। र साथीहरू, एकाउन्ट क्रिएट गर्नको लागि टपमा रहेको थ्री लाइनमा तपाईले यसरी क्लिक गरिदिनु होला र क्लिक गरिसके पछाडि यहाँतिर तपाईले साइन इन भन्ने अप्सन देख्न सक्नुहुनेछ र साइन इनमा एकपल्ट यसरी क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि केही बेरको लोडिङको टाइम लिनेछ भने त्यस्तै गरी मुनितिर तपाईले यसमा एकाउन्ट क्रिएट गर्नको लागि डाइरेक्टली तपाईले फेसबुकबाट लिङ्क गरेर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। र त्यस्तै गरी तपाईहरु जिमेलबाट एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने यहाँ गुगलको अप्सन रहेको छ र गुगलमा तपाईले एकपल्ट क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि जति पनि जिमेल आइडीहरू तपाईहरुको मोबाइलमा लगइन रहेका हुनेछन् ती सबै जिमेलहरू यहाँ सो हुनेछन् र तपाईले आफूले चाहेको कुनै पनि जिमेलबाट एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। सो म यहाँ एकाउन्ट क्रिएट गर्नेछु र तपाईहरुले पनि यस्तै प्रकारले यहाँ एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। साथीहरू, जिमेल तपाईले यहाँ चुज गरिसके पछाडि यहाँ तपाईले कन्टिन्यू भन्ने अप्सन देख्न सक्नुहुन्छ र कन्टिन्यूमा तपाईले एकपल्ट यसरी क्लिक गरिदिनु होला। र साथीहरू, लोडिङको लागि चाहिँ के टाइम लिनेछ। र साथीहरू, यति गरिसके पछाडि टपमा तपाईले फर्स्ट नेम र लास्ट नेम देख्न सक्नुहुन्छ र यहाँ कन्ट्री देख्न सक्नुहुन्छ र कन्ट्री तपाईले सेलेक्ट गर्नुहोला। हामी चाहिँ नेपालबाट हेरिरहेका छौँ। हामी नेपालबाट चाहिँ यो T20 को लाइभ हेर्न चाहिरहेका छौँ भने तपाईले कन्ट्री सेलेक्ट गर्नुहोला। र त्यस्तै गरी तपाईहरु अन्य कन्ट्रीबाट हेर्दै हुनुहुन्छ भने त्यो कन्ट्री तपाईले सेलेक्ट गरेर यहाँ मुनितिर दुईटा चेक मार्क्स रहेको छ, यसलाई तपाईले चेक मार्क्स लगाइदिनु होला र क्रिएट एकाउन्टमा तपाईले क्लिक गरिदिनु होला। र यहाँ प्रोसेसको लागि केही समय चाहिँ लाग्नेछ भनी दिइरहेको छ। र त्यस्तै गरी यस अफिसियल आइसिसीको अफिसियल वेबसाइटमा चाहिँ हाम्रो एकाउन्ट क्रिएट भइसकेको छ। र साथीहरू, एकाउन्ट क्रिएट गरिसके पछाडि तपाईँहरू लाइभ म्याच हेर्न चाहनुहुन्छ भने यहाँ म्याचेस भन्ने अप्सन तपाईँले देख्न सक्नुहुन्छ र म्याचेसमा एकपल्ट यसरी क्लिक गर्नुहोला। र साथीहरू, क्लिक गरिसके पछाडि यहाँ थोरै स्क्रोल गर्नुहोला। थोरै स्क्रोल गरिसके पछाडि जति पनि अहिले चाहिँ लाइभ म्याचहरू चलिरहेका हुनेछन् त्यो सम्पूर्ण लाइभ म्याचहरू चाहिँ तपाईँले यहाँ सो हुनेछ। र त्यस्तै गरी यहाँ फर्स्ट नम्बरमा साउथ अफ्रिका र नेपालको म्याच चलिरहेको छ। र त्यस्तै गरी यतिखेर चाहिँ साउथ अफ्रिकाले नेपाललाई 116 को टार्गेट दिएको छ र नेपालको अहिले 35 रन भइसकेको छ। र यहाँबाट तपाईँले स्कोर पनि चेक गर्न सक्नुहुन्छ भने त्यस्तै गरी लाइभ म्याच हेर्न चाहनुहुन्छ भने मुनितिर तपाईँले वाच लाइभ भन्ने अप्सन रहेको छ र वाच लाइभमा एकपल्ट यसरी क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ लाइभ वाच म्याच चाहिँ यहाँ चलिरहेको छ। र सो तपाईँले यहाँ मेरो चाहिँ लोडिङ भइरहेको छ। तपाईँहरूको चाहिँ इन्टरनेट अलि फास्ट छ भने यहाँबाट तपाईँ चेक गर्न सक्नुहुन्छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ र लाइभ म्याच चलिरहेको छ र यहाँ प्ले गरेर तपाईँले लाइभ म्याच हेर्न सक्नुहुनेछ। र म चाहिँ यहाँ ब्याक गरेँ, कपिराइट लाग्नेछ। सो साथीहरू, यस्तो प्रकारले यस्तो तरिकाले तपाईँले आफ्नै मोबाइल ल्यापटप प्रयोग गरेर T20का म्याचहरू चाहिँ तपाईँले लाइभ चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरू, आशा गर्छु आजको भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला।